नमः। आज 2083 सालको वैशाखको 19 गतेको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, बार बेला आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरू बिचमा उपस्थित भइसकेको छु। म जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्ने गर्नुभएको छ, यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, ऊर्जावान बनोस् भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्ग खण्डबाट। आज 2083 साल वैशाख महिनाको 19 गते आज शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष त्यस्ता कुनै कुनै कर्महरू गर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई स्मरण गर्नुहोला र ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। एकदम दिन राम्रो हुनेछ, एकदमै सकारात्मक, एकदमै ऊर्जावान तपाईँको दिन आज हुन सक्छ। तदनुसार 2026 मेको 2 तारिक आज रहेको छ। बिहान सूर्य 5:26 उदाउनुहुनेछ भने बेलुका 6:37 अस्ताउनुहुनेछ। दिनमान रहनेछ 13 घण्टा 11 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 48 मिनटको। आज अग्नि रुद्री दुईटै जुरेको छ, एकदमै राम्रो दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख महिना चलिरहेको छ भने अब विशेष गरेर शुद्ध जेठ कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। प्रतिपदा तिथि रहनेछ 45 घडी 15 पला, यानि कि 11:23 शनिबार रहेको छ। विशाखा नक्षत्र अहोरात्र रहनेछ। व्यतिपात नाम गरेको योग, बालव नाम गरेको करण, सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु, तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अब तुला राशिमै गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिफल खण्ड हामी प्रस्तुत गर्नेछौँ। अन्तिममा बार बेलाको पनि जानकारी यहाँलाई प्रस्तुत गर्नेछौँ। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनलाइन मार्फतबाट हामीसँग सेवाहरू लिन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गरेर देखिरहनु भएको नम्बरहरूमा वाट्सएप आदिका माध्यमबाट हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ, सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब तुला राशिमा गोचर गर्ने चन्द्रमाको आधारमा मेष राशिका लागि हेर्नु पर्दाखेरि आजको
एरिस मेष राशि,
दिन दाम्पत्य सुखमा वृद्धि हुने सम्भावनाहरू रहेको छ। तपाईँको घरमा कुनै पनि विवादहरू छ, घर परिवारसँग सम्बन्धित विवादहरू अलिकति सुल्झिन सक्ने, विवादहरू चाहिँ अलिकति कम हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। त्यस्तै गरेर साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन एकदमै सकारात्मक, एकदमै राम्रो, एकदमै ऊर्जावान बन्ने स्थितिहरू बनेको देखिन्छ। त्यस्तै गरेर साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। बोलीको राम्रो प्रभाव तपाईँको पर्न सक्छ। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कुनै पनि विदेशमा रहेर कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्यहरू गरिरहनु भएको छ भने पनि आजको दिन विदेशमा रहेर वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्य गर्नेहरूका लागि पनि आजको दिन एकदमै पोजिटिभ रहने, एकदमै राम्रो रहने स्थितिहरू बनेको देखिन्छ। शुभ अङ्क आजको लागि 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। माता अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%।
टरस वृष राशि,
कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आजको दिन मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउनुहुनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि एकदमै पोजिटिभ हुन सक्छ। त्यस्तै गरेर व्यापारी वर्गका लागि पनि आजको दिन राम्रो रहन सक्छ। तर उत्तरार्धको समय भने शत्रुवर्गबाट अलिकति बच्नुपर्नेछ। शत्रुवर्गहरू अलिकति बलवान बन्न सक्ने सम्भावनाहरू आजको दिनमा रहेको देखिन्छ। त्यस्तै गरेर आज तपाईँका लागि अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहनेछ निलो रङ। त्यस्तै गरेर दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 83%। कुरा गरौँ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा एकदमै राम्रो रहने देखिन्छ। सन्तान सुख तपाईँलाई राम्रो मिल्नेछ र नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि तपाईँले कार्यान्वयनतर्फ लिएर जान सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। आजको लागि भाग्य प्रतिशत रहेको छ 83%। कुरा
क्यान्सर कर्कट राशि,
कुरा गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि घर परिवारसँगको साथ सहयोग आजको दिन राम्रो रहनेछ। मानसिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। भावनात्मक रूपमा पनि तपाईँको लागि आजको दिन राम्रो रहन सक्ला। आज तपाईँले गर्न खोज्नुभएको कार्यलाई साथ दिने, सहयोग प्रदान गर्ने तपाईँले भेट्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान रामकृष्ण भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। त्यस्तै गरी
लियो सिंह राशि,
कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आजको दिन सिंह राशि हुनेहरूका लागि सामान्य प्रयासले गर्दाखेरि राम्रा कार्यहरू सम्पन्न गर्न सक्ने आजको दिन रहेको देखिन्छ। दाजुभाइ दिदीबहिनीको साथ तपाईँले पाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले हेर्नु भने आजको दिन एकदमै राम्रो रहनेछ भने तपाईँको लागि दिनको उत्तरार्धको समय एकदमै पोजिटिभ रहनेछ। मान सम्मानमा वृद्धि हुनेछ। घर परिवारमा साथ सहयोग राम्रो मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 81%।
भर्गो कन्या राशि,
कन्या राशि। तपाईँको कन्या राशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। बचत गर्ने बानी छ भने एकदमै राम्रो हुनेछ। भोलिको राम्रो प्रभाव पर्नेछ। तर आर्थिक कारोबारसँग सम्बन्धित कुराहरू गर्दै हुनुहुन्छ, कुनै पनि लेनदेनका कार्यहरूमा तपाईँ संलग्न हुँदै हुनुहुन्छ भनेदेखि आजको दिन यहाँहरूका लागि केही हदसम्म पोजिटिभ हुन सक्ने सम्भावना रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ।
लिब्रा तुला राशि,
कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यो योजना राम्रो हुन सक्छ। त्यस्तै गरेर भाग्यले आज तपाईँलाई साथ दिनेछ। दाजुभाइ दिदीबहिनीसँग भने केही विवादहरू हुन सक्ने सम्भावना रहेको छ। अलिकति सतर्कता अपनाउनुहोला। तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि एकदमै राम्रो स्थितिहरू बनाएको देखिन्छ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। लगानीहरू गरौँ या चाहिँ सेयर बजारदेखि लिएर कुनै पनि क्षेत्रमा लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूले लगानी आज गर्न सक्नुभयो। आज मन शान्त रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 83%।
सेजिटेरियस धनु राशि,
धनुराशि। तपाईँको धनुराशि हो भने आम्दानीको क्षेत्र आजको दिन एकदमै राम्रो रहनेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले त्यति धेरै सङ्घर्ष गर्नुपर्ने छैन। विदेशमा हुनुहुन्छ भने तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा साथ र सहयोग तपाईँलाई सबैको पाउनुहुनेछ र कामहरू बन्न सक्नेछन्। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इन्द्र महाराजलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि। तपाईँको मकर राशि हो भने आज पदोन्नतिका योगहरू बनेका देखिन्छन्। तपाईँको मान सम्मान तपाईँका लागि एकदमै राम्रो हुन सक्छ। जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ कार्यक्षेत्रबाट पनि तपाईँले राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनुहोला। गुरुजनबाट साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला, राम्रो हुनेछ। इष्टजन इष्टमित्र बन्धुबान्धवबाट तपाईँले साथ पाउन सक्ने सम्भावनाहरू रहेको देखिन्छ भने दिनको उत्तरार्धको समय तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। भाग्यले साथ दिनेछ। आज मित्रजनबाट पनि दिनको उत्तरार्धको समयमा तपाईँले साथ पाउन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। भाग्य प्रतिशत रहेको छ 91। इष्टदेव हुनुहुन्छ भगवान नारायण। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। भाग्य अङ्क रहेको छ 7 अङ्क।
पाइसेस मीन राशि,
मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्नेछ। खानपिनमा अलिकति ध्यान पुर्याउनु होला। आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँले विशेष आर्थिक कारोबारहरू आजको दिनमा नगर्नुहोला। र सामाजिक क्षेत्रमा रहनेहरूका लागि, समाज सुधारका कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिन एकदम पोजिटिभ, एकदमै राम्रो रहने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। काल भैरवलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन एकदम राम्रो हुनेछ। पक्कै पनि यो राशिफल खण्ड हामीले चन्द्रमाको गोचरका आधारमा प्रस्तुत गर्ने भएको हुनाले डिटेल्समा बुझ्नको लागि सबै कुरा के के रहेछन्, के गर्दा ठिक हुन्छ, के रेमेडी गर्नुपर्छ, सबै कुरा जानकारी लिनका लागि भने हजुरहरूले आफ्नो कुण्डली नै हेराउनु होला। कुण्डलीमा के छ, जन्म कुण्डली के छ, के के छ, के के दशाहरू चलिरहेका छन्, सबै कुराहरूको जानकारी लिएर यहाँहरू अगाडि बढ्नुहोला भन्दै अब हामी कुरा गर्नेछौँ बार बेला। आज बिहानको समय 5:26 7:04 सम्मको समय आज रहनेछ काल समय। त्यस्तै गरेर बिहान 7:04 बिहानको 8:42 सम्मको समय रहनेछ आज शुभ समय। त्यस्तै बिहान 8:42 10:20 सम्मको समय रहनेछ रोग समय। बिहान 10:20 11:58 सम्म रहनेछ उद्वेग समय। त्यस्तै गरेर 11:58 1:36 सम्म रहनेछ चर समय। 1:36 3:14 सम्म रहनेछ लाभ समय। 3:14 4:42 सम्म रहनेछ अमृत समय। 4:42 4:42 दिउँसोबाट बेलुका 7:58 सम्म रहनेछ काल समय। त्यस्तै गरेर 7 बजे बेलुका 7:58 बेलुकाको 9:19 सम्म लाभ समय। बेलुका 9:19 10:40 सम्म उद्वेग समय। 10:40 रात्रि 12:01 सम्म शुभ समय। रात्रि 12:01 12:01 1:22 सम्म अमृत समय। 1:22बाट 2:43 सम्म चर समय। 2:43बाट 4:04 सम्म रोग समय। 4:04बाट 5:25 सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले एकदमै हजुरका लाइफका लागि इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराहरूको जानकारी दिँदै आएका छौँ। के गर्ने, के गर्दा हुन्छ, के गर्नुपर्छ, सम्पूर्ण कुराहरू राशिफलदेखि लिएर सबै तिथिमिति चाडपर्वदेखि लिएर सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। भन्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा यो भिडियो हजुरहरूले धेरै बिच सेयर गर्नुहोला, हामीलाई पनि हौसला मिल्छ। लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। आजको दिन यहाँहरू सबैको सुखद रहोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।